ज्यान सुरक्षा छैन। हामी राज्यको लागि काम गरिरहेछौँ, सरकारले धम्की दिन्छ। सरकारमा भन्ने मान्छेहरू स्वयं प्रचण्डले धम्की दिएको छ, सभामुख अग्नि सापकोटाले हामीलाई धम्की दिनुभएको छ, भाग्ने मान्छे छैन। हामीलाई विष्णु पौडेल, हिमबहादुर गुरुङ, तत्कालीन अख्तियार प्रमुख लोकमान सिंह कार्कीले त मलाई प्रहरी खटाएर मार्दे भन्ने सम्म आदेश दिनुभएको छ।
तपाईँ त निकै भावुक हुनुभएको छ।
मैले राज्यको लागि काम गरिरहँदा राज्यले सम्मान गर्नुपर्ने कि धम्की दिने? म भूमिगत छु। हाम्रो टिम अहिले डराएर बस्नु परेको छ, तर हामी पछि हट्दैनौँ। ठिक छ, मार्छन्, गोली हान्छन् भने नेपाली जनताले साथ दिन्छन्। अहिले मलाई झुटा मुद्दा लाएर थुन्न खोजिएको छ। अहिले म आउँछु, न्यायालय सिधै विक्रान्त छ, न्यायालयमा न्याय पाउने अवस्था छैन। न्यायालयमा न्याय पाउने अवस्था छैन। न्यायालय माफियाहरूको चङ्गुलमा छ।